कार्यक्रम जनसवालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै यस बेला म यहाँहरूको माझमा उपस्थित भइसकेकी छु। भर्खरै सम्पन्न निर्वाचनको परिणाम लगभग आइसकेको अवस्था छ। को कसले कुन दलले कति सिट प्राप्त भयो र समानुपातिक तर्फबाट मत कति प्राप्त भयो भन्ने कुरा स्पष्ट रूपमा निर्वाचन आयोगले नतिजा परिणाम सार्वजनिक गरिसकेको अवस्था रहेको छ। यसै वरिपरि रहेर निर्वाचनको विषयमा के कस्तो रह्यो र आगामी दिनमा निर्वाचनलाई हामीले अगाडि बढाउँदाखेरि अहिले का भनौँ अथवा विभिन्न दलहरूमा धक्का पुगेका छन्, ठुला दल भनेका दलहरूलाई पनि निकै ठुला धक्का पुगेका अवस्थामा आउने दिनहरूमा स्थानीय तहका निर्वाचनमा, प्रदेश तहका निर्वाचनमा के कस्तो सुधारहरू गर्नुपर्छ भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। यसै विषयमा छलफल गर्नको लागि मेरो साथमा हुनुहुन्छ केन्द्रीय सदस्य नेपाली कम्युनिस्ट पार्टीका इन्द्र भूषालजी हुनुहुन्छ। उहाँलाई सबैभन्दा पहिले यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक।
निर्वाचन सक्यो, कस्तो अनुभव गर्नुभयो यो पटकको निर्वाचनलाई तपाईँले?
अब निर्वाचन सकियो, ठिकै छ। अब जसले जनतालाई जसले चाहिँ मतदान गर्नुभयो त्यो पार्टीले जितेको छ होइन।
हजुर
अब मत कम आउनेले हार्नु भएको छ। अब यो हार नै जनताले दिएको मतलाई, अभिमतलाई स्वीकारेर जनसेवामा समर्पित हुने कुरा हो। खासै त्यस्तो मैले फरक रूपमा लिएको छुइनँ। तर अर्को कुरा के हो भने जनताका समस्या धेरै छन्, ती समस्या समाधान गर्नको लागि नीतिगत पहल र विकास निर्माणका क्षेत्रमा धेरै काम गर्नुपर्ने मैले देखेको थिएँ र त्यो मैले चाहिँ प्रतिबद्धता पनि जाहेर गरेको थिएँ। जनप्रतिनिधिको रूपमा काम गर्न नपाए तापनि अब सडकमै रहेर सदनमा अर्को साथी जानुभएको छ, उहाँलाई सृजनात्मक तरिकाले उहाँले राम्रो काम गर्दाखेरि सहयोग गर्ने र उहाँले अलिकति जनताप्रति उत्तरदायी हुनु भएन भने पार्टीको एउटा उम्मेद्वारको हिसाबले, त्यहाँको एउटा जनताको हिसाबले मैले गर्ने खबरदारी अब यसलाई यही रूपमा लिएको छु मैले।
हजुर, अवसरको रूपमा लिनुभयो है। तपाईँको घर जन्मथलो सङ्खुवासभा, तपाईँले चाहिँ काठमाडौँ क्षेत्र नम्बर 4बाट नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेदवार दिनुभयो होइन, लगभग पराजय भयो भनौँ है। अनि यसलाई चाहिँ तपाईँले काठमाडौँ नै रोज्नुको कारण के थियो? आफ्नो जन्मथलो चाहिँ तपाईँ किन जानु भएन?
म काठमाडौँ रोज्नुको कारण म सङ्खुवासभामा जन्मेँ। मैले विद्यालय शिक्षा एसएलसीसम्म त्यहाँ गरेर एसएलसीको सर्टिफिकेट र बुवाले दिएको खर्च लिएर काठमाडौँ आएँ। मैले शैक्षिक भविष्यको सुरुवात त्यही काठमाडौँ क्षेत्र नम्बर 4 मा रहेको पशुपति बहुमुखी क्याम्पसबाट शैक्षिकसँगै राजनीतिक जीवनको सुरुवात गरेँ। 25 वर्षसम्म त्यहाँ बसिसकेपछि त्यहाँका जनतासँग म त्यहाँ दिनौँ होइन दिनौँ हुने समस्या सँगसँगै त्यहाँ जनताले भोगिरहेका समस्या मैले नजिकबाट हेरेँ। तपाईँले भने जस्तो मेरो जिल्ला सङ्खुवासभा भए तापनि काठमाडौँका केही ठाउँ यस्ता छन् मेरो जिल्लाका जनताले भन्दा त्यहाँका जनताले धेरै आधारभूत समस्या भोगिरहेको मैले देखेँ। यी समस्या समाधान गर्नको लागि जहाँ मैले पढेँ, जहाँ मैले राजनीति जीवनको सुरुवात गरेँ, त्यहाँ समस्या हुँदाहुँदै म चाहिँ जिल्लामै किन भन्दा नि म हुर्केको, म पढेको होइन, म बढेको र मैले शिक्षा सँगसँगै राजनीति जीवन सुरुवात गरेको ठाउँको समस्या समाधान गर्नको लागि पहल गर्नुपर्छ भनेर र लामो समयसम्म त्यहाँका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूसँग कोहीसँग साथीको रूपमा, सहयोद्धाको रूपमा, अभिभावकको रूपमा मैले रहेर काम गरेँ। त्यसर्थ यहीँ रहेर एउटा जनसेवकको रूपमा काम गरौँ भन्ने उद्देश्यले मैले काठमाडौँ क्षेत्र नम्बर 4 रोजेँ।
हजुर, तपाईँले काठमाडौँ क्षेत्र नम्बर 4 रोज्दै गर्दाखेरि अहिले तपाईँले पराजय भोग्नु पर्यो होइन, तपाईँको नतिजा परिणाम आइसकेको अवस्थामा चाहिँ सङ्खुवासभामा म गएको भए, त्यहाँबाट चाहिँ मैले उम्मेदवारी दर्ता गरेको भए म चाहिँ विजय हुने रहेछ भन्ने लाग्छ?
मैले त्यो रूपमा सोचेको छैन। मैले जहाँ लामो समयसम्म मैले चाहिँ काम गरेको छु त्यो ठाउँमा नै मैले अहिले चाहिँ म त्यहाँको विषयमै म केन्द्रित भएर कुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, तपाईँले 4 नम्बर क्षेत्रबाट निर्वाचनमा उम्मेदवारी दर्ता गर्नुभयो। तपाईँले 25 वर्षदेखि निरन्तर रूपमा त्यहाँका आमा बुवा, साथीभाइ, दिदीबहिनीहरूसँग उठबस गर्नुभयो। अन्तत तपाईँलाई चाहिँ पराजय भोग्नुपर्ने अवस्था आयो, के कारणले होला त? 25 वर्षसँग तपाईँले सङ्घर्ष गर्नुभयो, एक होइन एक युग तपाईँले भनौँ न, भनेपछि यत्रो सङ्घर्ष गर्दा उठबस गर्दा पनि तपाईँमाथि विश्वास चाहिँ किन रहेन त?
होइन, त्यो विश्वास नरहेको होइन, जित्नको लागि अलिकति मत नपुगेको भन्ने मलाई लाग्छ। र अर्को कुरा मैले अझ थप अलिकति जनताको सेवामा म विद्यार्थी जीवनबाट भनौँ जनवर्गीय सङ्गठनमा काम गर्दा गर्दै म भर्खरै पार्टीको भूमिकामा एउटा चाहिँ भूगोलमा गएर विद्यार्थीको जिम्मेवारी पुरा गरिसकेपछि पार्टीले मलाई चाहिँ जनप्रतिनिधिको रूपमा त्यहाँ उम्मेदवारको रूपमा पठायो।
हजुर
पठाइसकेपछि मलाई यस्तो नै लागिरहेको छ, म चाहिँ पुग्न सकिनँ कि, मैले चाहिँ उहाँहरूको विश्वास जित्नको लागि मैले राम्रोसँग काम गर्न सकिनँ कि, या देशव्यापी रूपमा एउटा पार्टीप्रतिको आकर्षणको कारणले गर्दा म पछि परेँ कि भन्ने मलाई लागेको छ। फेरि पनि अरूले त यसलाई हुइम भन्नुहुन्छ, म हुइम भन्दिनँ। जनताले हालेर मत हालेर त्यो पार्टीले जितेको छ, त्यहाँ चाहिँ त्यो पार्टीको जनप्रतिनिधि हुनुभएको छ। यसर्थ मेरो पुगेन। आगामी दिनमा मैले जनतासँग गरेका प्रतिबद्धता, त्यहाँका समस्या जो मैले उठान गरेका थिएँ, मेरा फेरि एजेन्डा तपाईँको इतिहासमा एउटा चाहिँ भनौँ न रामायण लेखे जस्तो जनतालाई सुनाउनको लागि मात्रै होइन, मेरो प्रतिबद्धता यहाँले हेर्नुभयो भने जनताले भोगिरहेका समस्याहरू मैले चाहिँ उठान गरेको छु। ती समस्या जित्ने साथीले पुरा गर्नुपर्ने नै छ कि मैले प्रचारको लागि मात्रै होइन, जनताले जुन चाहिँ गुनासाहरू जुन समस्याहरू राख्नुभएको थियो त्यो मेरो प्रतिबद्धता भएको कारणले गर्दा जितेको साथीसँग नि म समन्वय गरेर ती समस्या हल गर्न पहल गर्छु। र मैले नसकेको, मैले जित्नको लागि नपुगेको मत आगामी दिनमा मैले जनताको सेवा, जनतालाई परेका समस्या सँगसँगै जित्दाभन्दा हार्दा झन् अब चाहिँ जित्दाखेरि त म सदनमा जान्थेँ होइन, त्यहाँ नीतिगत पहल गर्नुपर्ने ठाउँमा म हुन्थेँ।
हजुर।
अहिले अलिकति फुर्सद नै भयो नि त, त्यो ठाउँमा अर्को साथी जानुभएको छ। म भूगोलमा रहेर भूगोलमा रहेका समस्या समाधान गरेर आगामी निर्वाचनमा जनताले चाहिँ फेरि पनि मलाई नै रोज्ने खालको, मेरै पार्टीको प्रतिनिधिलाई रोज्ने खालको वातावरण बनाउँछु।
होइन, तपाईँले यो भन्दै गर्दाखेरि आफूलाई आफ्नो अब हार भोग्दै गर्दाखेरि आत्मसन्तुष्टि हुनको लागि, मनलाई शान्त हुनको लागि भन्दै हुनुहुन्छ कि वास्तवमा तपाईँको मनदेखि नै हार हुँदै पनि म यो जनताको सेवा गर्छु भन्नेतर्फ चाहिँ तपाईँले चाहिँ कसरी प्रेषित भइरहेको छ त अहिले?
होइन, मैले तपाईँले भने जस्तो यहाँ तपाईँलाई भनौँ न यो मिडियामा बोल्नको लागि बोलेको कुरा होइन, मेरो मनदेखि आएको कुरा हो। मैले भनेको नि छु त विगतमा भएका अन्तर्वार्ता छलफलहरूमा मैले के भनेको छु भने मैले चुनाव जिते तापनि त्यहाँका जनताले भोगिरहेका समस्या समाधान नभएसम्म मैले जितेको अनुभूति गर्ने छुइनँ भनेको थिएँ। त्यसर्थ त्यहाँ अहिले जितेको जो जनप्रतिनिधि हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको साथी, उहाँले त्यहाँका समस्या समाधान गर्नु भने मैले पनि जितेर समस्या समाधान गर्ने हो, देशमा शान्तिपूर्ण वातावरण सिर्जना गर्ने हो, रोजगारको वातावरण सिर्जना गर्ने हो, शिक्षा स्वास्थ्य क्षेत्रमा भएका समस्या समाधान गर्ने हो। ती समस्या समाधान भएको दिन त मैले पनि जितेको अनुभूति गर्दा के फरक पर्छ र?
यो सम्भव छ?
सम्भव हुन्छ, लागि परेपछि असम्भव भन्ने कुरा के छ र? म त हेर्नुहोस्, तपाईँलाई म आज तपाईँसँग छलफल गर्दैछु, तपाईँसँग संवादमा छु, म तपाईँलाई भन्न चाहन्छु, जितेका जनप्रतिनिधिले काम गर्नु भएन भने पहिलो चरणमा त म जनप्रतिनिधि मार्फतै त्यहाँका समस्या समाधान गर्नको लागि पहल गर्छु, समन्वय गर्छु, सम्पर्क गर्छु। यदि उहाँ जनताप्रति उत्तरदायी हुनु भएन, जनताको मतलाई व्यवस्था गर्नुभयो भने म त्यहाँ तपाईँको मेरो क्षेत्रमा अत्यन्त जटिल समस्या छन्, म तपाईँलाई स्मरण गराउन चाहन्छु। खरे अहिले पनि काठमाडौँ क्षेत्र नम्बर 4 मा खरे कपन डुबानका कारणले गर्दा मान्छेहरूको त्यहाँ बर्खाको समयमा भयावह स्थिति छ, खानेपानीको समस्या छ, यहाँले पनि देख्नुभएको छ ढलको कोरिडोरमा ढलको समस्या छ, अस्तव्यस्त सडक छ। पशुपति हेर्नुहोस्, पशुपतिमा त्यो बागमतीमा जसरी पानी बगिरहेको छ नि त्यसरी नै राज्यको लगानी चाहिँ लगानी भएको छ। त्यसलाई अनुगमन गर्ने निकायहरूले राम्रोसँग अनुगमन गरेको छैन, त्यहाँको आम्दानीले पशुपतिको व्यवस्थापन गर्न सकिएको छैन। यदि हामीले जनप्रतिनिधि र सम्बन्धित निकायहरूले जसले चाहिँ अनुगमन त्यहाँको चाहिँ भनौँ न सबै कुरा ख्याल गर्नुपर्ने हो, ख्याल गरिदिएको भए पशुपति पाशुपत क्षेत्र भनेको धार्मिक आस्थाको केन्द्र मात्रै होइन, यसलाई विश्वभरि यो पर्यटकीय क्षेत्रको रूपमा हामीले विकास गर्न र जनता जनस्तरदेखि विश्वसम्म हामीले प्रचार प्रसार र संरक्षण सम्वर्धन गऱ्यौँ भने सिङ्गो नेपाल पाल्न सक्ने खालको आम्दानी गर्न सक्छौँ, त्यति पर्यटक भित्राउन सक्छौँ। त्यसर्थ यी सबै समस्या समाधान गर्नको लागि मैले जनप्रतिनिधि मार्फत नै पहल गर्ने, सँगसँगै उहाँले व्यवस्था गर्नुभयो भने हारेर के भयो र, म जनतासँग त छु नि, जनता र मेरो बिचको सम्बन्ध त टुटेको छैन नि, मलाई अझ बढी मेहनत गर भन्ने अभिमत हो नि त जनताको, होइन? तेरो छ जनतासँगको सम्पर्क सम्बन्ध र भूमिका पुगेको छैन। आगामी दिनमा यो भूमिका पुरा गरेर तयार हुनु भन्ने अभिमत भएको कारणले गर्दा म सधैँभरि जनतासँगै रहने कुरा यो मेरो मनभित्रको कुरा हो।
हजुर, तपाईँले निर्वाचनमा भोट माग्दै जाँदाखेरि तपाईँमाथि एउटा एक दुईटा आरोपहरू पनि आएको थियो होइन। अब तपाईँले समग्र 4 नम्बर क्षेत्रका जनताहरूलाई चाहिँ एउटै डालोमा राखेर हेर्नुभयो, त्यहाँ खस आर्य हुनुहुन्छ, अब नेवा भूमि काठमाडौँ क्षेत्र होइन, नेवाको वर्चस्व भएको ठाउँ र आदिवासी जनजाति महिलाहरू भएका ठाउँ, यी सबैलाई समग्र डालोमा हेरेकै कारणले चाहिँ तपाईँले हार बेहोर्नु पर्यो भन्ने कुराहरू पनि छ। के तपाईँले छुट्याएर हेर्नु भएन?
होइन, यहाँले राम्रोसँग मेरो प्रतिबद्धता पत्र पढ्नु भएन जस्तो लाग्छ। मैले त्यहाँ हाम्रो चाहिँ सांस्कृतिक हिसाबले, धार्मिक हिसाबले, त्यहाँ बसोबासको हिसाबले त्यहाँ विभिन्न जात जातिका मान्छेहरू बसोबास गर्नुहुन्छ। मैले प्रतिबद्धता पत्रमा सबैको विषयमा स्पष्ट उल्लेख गरेको छु। यहाँलाई मैले पशुपति पाशुपत क्षेत्रको मात्रै होइन, गणेशस्थानको कुरा गरेको छु, हाम्रो त्यहाँ स्तूपा छ, स्तूपाको कुरा गरेको छु। त्यहाँ विभिन्न जात जाति, विभिन्न धर्म मान्ने चाहिँ सबै होइन।
नेवार समुदायहरू हुनुहुन्छ
त्यहाँ त तपाईँले राम्रोसँग हेर्नु, यो विषयमा छलफल गर्न थाल्यो भने तपाईँको चाहिँ सबै समय यतातिर जान्छ।
होइन, यस्तो पनि छ त।
तर मैले हेर्नु, मैले एकाङ्की रूपमा एउटा समुदायको बारेमा मात्रै होइन, समग्र त्यहाँको विकासको लागि सबैको सहभागिता, सबैको सहअस्तित्वको कुरा म मेरो पार्टी जसले भनौँ न हरेक कोणबाट दमनमा परेका समुदायको मुक्तिको लागि लडाइँ लड्यो, त्यो पार्टीको उम्मेदवार म जतिको मान्छेले त्यसो गर्छु जस्तो लाग्छ मलाई।
हजुर
म यहाँलाई आग्रह गर्छु, मेरो प्रतिबद्धता पत्र हुन त हारेको भएको कारणले गर्दा तपाईँहरूको आकर्षण नहोला, तर म मेरो प्रतिबद्धता पत्रमा सबै नेवार समुदायदेखि लिएर सबैको त्यहाँका समस्या र समाधानको लागि त्यहाँको बासिन्दाहरूको उहाँहरूले मनाउने चाडपर्वको विषयमा स्पष्ट कुरा लेखिएको छ।
हजुर, तपाईँहरूको घोषणापत्रमा, तपाईँको प्रतिबद्धतामा धेरै कुराहरू समेटेको छ, आफ्नो ठाउँमा छ होइन। तर कोर कुरा चाहिँ के छ भने पासपोर्ट क्षेत्रकोबाट चाहिँ एउटा गुरु योजना छ, तपाईँले पढ्नुभयो होला अवश्य पनि होइन। त्यहाँ 25 वर्षदेखि तपाईँको उठबस भएकै कारणले सिफल चौरको कुरा आयो, त्यहाँ एउटा नेवार समुदायको परापूर्वकालदेखि एउटा धार्मिक आस्था बोकेको एउटा जात्रा, त्यो ठोकाउने जात्राको विषयमा, यहाँ चौरलाई भत्काउने विषयमा, यी यस्ता कुरामा चाहिँ उम्मेदवार इन्द्र भूषाल चाहिँ कहिले पनि अगाडि आएन, कहिले पनि उभिएन भन्ने कुराहरू पनि छ। यो चाहिँ तपाईँ स्वीकार्न सक्नुहुन्न?
होइन, यस्तो हो, त्यो हाम्रो सिफल चौरको विषयमा त त्यो विवादमा छ, त्यो चाहिँ एउटा चाहिँ विवादित मुद्दा नै अगाडि बढे जस्तो लाग्छ। मैले त्यहाँ हुने जात्रा विभिन्न पर्वको विषयमा म नबोल्ने भन्ने कुरा लाग्छ र तपाईँसँग त अझ यो संवादमा मात्रै होइन, लामो समयदेखि क्याम्पस जीवनदेखि तपाईँसँग सँगसँगै छु होइन। यसर्थ तपाईँले त्यसरी नै नबुझ्नको लागि म आग्रह गर्न चाहन्छु। यो चाहिँ
हजुर, यस्ता कुराले पनि यो चुनावको परिणामलाई चाहिँ होइन अलि असर पुगेको छ भन्ने कुराहरू छ।
होइन, म त
अब नेवा समुदायले, तामाङ समुदायले, अब पूर्वमा हेरौँ त्यो लिम्बू समुदायहरूले के भने आदिवासी जनजातिहरूका मुद्दा नबोक्ने हो भने हामी कि अन्य दललाई भोट दिने कि नो भोटमा जाने सम्म कुराहरू पनि आयो, प्रेस मिटहरू गर्यो होइन। यस कुरामा चाहिँ तपाईँहरूले ध्यान दिनु भएन, के आइरहेको छ नेवा समुदायबाट?
यहाँ आउने संवादमा आउनेको कुरा मात्रै नसुन्नु होला। कोही व्यक्ति त्यस्तो सबै समुदायसँग सम्पर्क र सम्बन्ध उठबसको हिसाबले हेर्नुहुन्छ भने उम्मेदवारको हिसाबले इन्द्र भूषाल जति सबै समुदायसँग सबै समुदायको विषयमा बोल्ने उम्मेदवार अरू थिएनन्। तर अब सबैभन्दा बेसी बोल्ने जस्तो को देखियो भन्दा अहिलेको निर्वाचित जनप्रतिनिधि देखियो, पुकारजी देखिनुभयो होइन।
हजुर।
यसर्थ अब तपाईँले भनेका मैले कति कुरा मैले छुटाएको नै हुन सक्छु, मैले नियतगत रूपमा मैले त्यस्तो त छैन। मैले भने म जति सबैसँग जोडिने सबैका समस्याको विषयमा बोल्ने उम्मेदवार अहिले नै पाउनुहुन्न। अहिले नै तपाईँले 4 नम्बर क्षेत्रमा जानुभयो भने इन्द्र भूषालै भेट्ने हो। तपाईँले समस्यामा हस्पिटलमा इन्द्र भूषालै भेट्ने हो, जनतालाई समस्या पर्यो चौकीमा इन्द्र भूषालै भेट्ने हो, खरे या चाहिँ सार्वजनिक स्थलहरू सरसफाइ गरिरहेको इन्द्र भूषालै भेट्नुहुन्छ। तर यहाँले भने जस्तो मेरा नि सबै कुरा नपुग्न सक्छन्। नपुगेका कुराहरूको विषयमा उठेका प्रश्नप्रति सचेत रहँदै आगामी दिनमा मबाट भएका कमी कमजोरी सुधारेर अगाडि बढ्छु।
भनेपछि तपाईँलाई चाहिँ जनताको कामले मन जित्नुभयो, तर तपाईँलाई मत दिनु भएन भन्ने कुरा हामी बुझे हुन्छ है। त्यसो भए
यहाँको आफ्नो तरिकाले बुझ्नुहोस्। मैले जितिनँ, जनताले मत मलाई जित्नको लागि मत दिनु भएन, अर्को साथीले जित्नुभयो, केही छैन। मेरो सँगसँगै हिँडेको एउटा साथीले जित्नुभएको छ। अब मैले उहाँलाई पनि आज जनप्रतिनिधि असफल हुँदै गर्दा यो राज्य असफल हुने कुरा छ। यसर्थ म हार र जितको कुरा होइन, हिजो हामी प्रतिस्पर्धी थियौँ, आज हामी सहयोगी भएर त्यहाँका समस्या समाधान गर्नको लागि म पहल गर्छु।
त्यसो भए तपाईँको चुनावको रणनीति र अन्य दलहरूको रणनीतिमा तपाईँको चाहिँ कमजोर भएको ठान्नुहुन्छ त?
कमजोर त कसरी कमजोर भन्ने? कमजोर भन्नाले होला खर्च वर्चको हिसाबले मेरो कमजोर हुनसक्छ। म चाहिँ अलिकति कम खर्च नगरौँ होइन, यो चुनाव अलिक पुँजीवादी चुनावबाट सामान्य एउटा चाहिँ जनताको छोरो नै उम्मेदवार बनेर चुनावमा उम्मेदवार बनेर जित्न सक्ने वातावरण आर्थिक कारणले गर्दा उसलाई अप्ठ्यारो नपरोस् भन्ने धारणा लिएको व्यक्ति हो। तर सबै तपाईँहरू जस्ता मिडियाहरू, तपाईँहरू जस्ता साथीभाइको कारणले गर्दा प्रचार प्रसार नै राम्रैसँग भएको थियो। व्यवस्थापकीय पाटोमा के खर्च हुन्छ र काठमाडौँमा हेर्नुहोस् त, कसैलाई के, तर अब धेरै कुरा सुनिएको छ, अरूको क्रिटिसाइज नगरौँ। तर मैले अब चाहिँ अब तपाईँले भने जस्तो होइन,
हजुर, कि त तपाईँको हार हुनको लागि अब तपाईँ मात्र नभनौँ होइन, अहिले नेपालभर नै अब हामीले परिणामबाट पनि थाहा पाइसक्नु भएको छ, तपाईँहरूको चाहिँ अब चुनाव चिन्हको कारणले गर्दा, पार्टी सिद्धान्तको कारणले गर्दाखेरि पनि हार बिहोर्नु भएको हो भन्न सक्नुहुन्छ?
त्यस्तो होइन। हाम्रो पार्टीले हिजोको दिनमा खेलेको भूमिका र जेनजी जब नवयुवाहरूको विद्रोह भयो त्यस पछाडि मेरो पार्टी र मेरो पार्टीको नेतृत्वले खेलेको भूमिका अब त्यो पार्टी चुनाव चिन्ह र पार्टीको नाममा केन्द्रित हुन हुँदैन भन्ने मलाई लाग्छ। केही राजनीतिक पार्टीहरूले जो सरकारको नेतृत्व गरिरहेका थिए त्यही डालोमा राखेर हामीलाई पनि हेर्ने कोसिस गरियो भन्ने मलाई लागेको छ। अहिलेको मत परिणाम हेर्दाखेरि, अहिलेको भनौँ न अहिले देशैभरिको लहर हेर्दा मलाई त्यस्तो लागेको छ। फेरि पनि अरूलाई दोष दिएर भन्दा पार्टीलाई समय सापेक्ष बनाएर जनताप्रति उत्तरदायी, अब हाम्रो लागि पार्टी होइन, जनताको लागि पार्टी, जनताको समस्या समाधान गर्नको लागि पार्टी र सधैँभरि जनताले रुचाउने खालको पार्टी बनाउने हामीलाई चाहिँ यो अवसर पनि हो। हामीलाई एक खाले चुनौती त छ देशैभरि, हाम्रो चाहिँ थोरै सिट हामीले जितेका छौँ। अब तपाईँहरूले जसरी भन्न पनि सक्नुहुन्छ, चुनाव चिन्ह चाहिँ मन पराएनन् भन्न पनि सक्नुहुन्छ, त्यो नि हामी स्वीकारिदिउँला पार्टीको नाम, तर त्यसरी बुझ्नु हुन
पार्टी सिद्धान्तको कुरा पनि आयो नि त, अब यहाँ एकीकृत गर्दाखेरि पार्टी सिद्धान्त कुराहरू पनि आयो नि त होइन। अब अहिले पछिल्लो निर्वाचनमा जाँदाखेरि पार्टीलाई एकता बनाएर जानुभयो होइन, अब सिद्धान्तको कुराले पनि असर गर्यो होला नि त तपाईँहरूलाई त।
त्यस्तो छैन। अब जस्तै तपाईँले भने जस्तो पार्टीको नाम र चुनाव चिन्हको सन्दर्भमा तपाईँले भन्दै गर्दा हाम्रो पार्टी नेपाली कम्युनिष्ट पार्टी माओवादी केन्द्र चाहिँ तपाईँको हिजोको दिनमा हामी मात्रै थियौँ, हाम्रो पार्टीको चिन्ह थियो। हामी 22 भन्दा बढी पार्टीहरू एकताबद्ध भएको कारणले गर्दा हाम्रो मात्रै कुरा रहेन नि त होइन। सबैलाई मिलाएर जाने, कुनै सन्दर्भमा कुनै समयमा सबै पार्टीहरू एक ठाउँ हुँदै गर्दा हामीसँगै अरूको सहअस्तित्वको कुरा नै छ र कमन कुरा हुन्छ नि त। त्यसर्थ यसलाई यसरी परिभाषित गर्न हुँदैन। त्यसो भए त अहिले जित्ने पार्टीको राजनीतिक कार्यदिशा के हो? तपाईँ त धेरैसँग संवाद नै गरिरहनु भएको छ। राजनीतिक कार्यदिशा के हो त? उहाँहरू अब शासकीय स्वरूपको विषयमा हामी कार्यकारी राष्ट्रपतिको कुरा, कार्यकारी प्रधानमन्त्री या कार्यकारी राष्ट्रपतिको कुरा त हामीले 2072 सालको संविधान निर्माण हुँदै गर्दा हामीले चाहिँ गम्भीर असहमति, त्यति बेर संविधान निर्माण नहुने भएको कारणले गर्दा हामीले हाम्रो मुद्दा छोडेर हाम्रो चाहिँ यो गम्भीर असहमति छ, तर संविधान बन्नुपर्छ भनेर हामी चाहिँ त्यति बेर होइन संविधान बनाउन तयार भयौँ। अरू विषयमा राजसभा अहिले जो जनताले रुचाए भनेको छ, अहिले चाहिँ धेरै जनप्रतिनिधिहरू जित्नु भएको छ, उहाँहरूको राजनीतिक कार्यदिशा के त? उहाँहरूको त कस्तो देखिन्छ भने यी पुराना भनेका हामीलाई पनि त्यही डालोमा त राखिन्छ, पार्टीहरूप्रतिको वितृष्णाको कारणले मत केन्द्रित भयो भन्ने चाहिँ जनताको अभिमत नै सुनिन्छ।
अब गर्छ होला नि त, उहाँहरू भर्खर सत्तामा जाँदै हुनुहुन्छ होइन, भर्खर जनताले विश्वास गर्नु भएको छ होला, आजै नै उहाँहरूलाई खण्डन गर्नुपर्ने अवस्था छ र?
होइन, मैले खण्डन होइन नि, म त के भन्छु भने उहाँहरू हिजो हाम्रो पार्टीले नि 2064 सालमा जनताको अभिमत पाएको हो। अब यो जनताको अभिमतलाई सामान्य नजरअन्दाज गरेर जनताप्रति उत्तरदायी नहुने छुट उहाँहरूलाई छैन।
हजुर
उहाँहरूले इमान्दार रूपमा जनताका समस्या समाधान गर्ने, रोजगारको वातावरण सिर्जना गर्ने। तर मलाई एउटा कुरा चाहिँ मलाई आग्रह र अनुरोध नै गर्न चाहन्छु, यो चाहिँ आएको अभिमत जनताको मत हो, यो विदेशी हस्तक्षेप विदेशीहरूलाई चाहिँ कुनै न कुनै कोणबाट नेपालमा प्रवेश गर्ने खालको वातावरण बन्न हुन्न, त्यो कुरामा चाहिँ हामी खबरदारी गर्छौँ। तर जनप्रतिनिधिको रूपमा उहाँहरूले काम गर्ने कुरा त यहाँलाई मैले पहिले नै भने, पुकारजीलाई म खुल्ला हृदयका साथ सहयोग गर्छु नि।
हजुर
म सडकमा छु, मेरा कुरा नि सदनमा, मेरा कुरा भनेको जनताका कुरा हुन्छन् होइन, हामीले उठान गरेका त्यहाँ भएका उम्मेदवारका कुरा जनताका कुरा हुन्। जनप्रतिनिधिले त्यहाँका समस्या लिएर जाने, 5 वर्षसम्म हामी सहयोग गर्न तयार छौँ। यदि त्यहाँका समस्या समाधान भयो भने हामीले किन प्रश्न उठाउनु पर्यो? हामी त साथ दिन्छौँ, राम्रो काम गर्नुभयो भने साथ दिन्छौँ। उहाँ जनताप्रति उत्तरदायी हुन सक्नु भएन भने त खबरदारी जनप्रतिनिधिलाई त भइहाल्छ नि त।
हजुर, तपाईँले चाहिँ अब नयाँ पार्टी, नयाँ दल र नयाँ अनुहारप्रति जनताको आकर्षणलाई चाहिँ कसरी लिनुहुन्छ त?
अब भन्न त विभिन्न व्यक्तिहरूले विभिन्न ठाउँमा विभिन्न कोणबाट आफ्ना अभिमतहरू व्यक्त गरेको पाइन्छ, तर म के भन्छु भने यो म हुइम नि भन्दिनँ होइन, यो हुइम हो, लहरो देशैभरि एक खालको हुइम चल्यो भनेर म भन्दा नि भन्दिनँ। यो जनताको मत हो, जनताको मतप्रति उत्तरदायी भएर काम गर्नुहोला। यो चाहिँ अब तपाईँहरूलाई जनताले विश्वास गर्नुभएको छ, हामीले राम्रो काम गऱ्यौँ या गरेनौँ, जनतालाई बुझाउन सक्यौँ या सकेनौँ, जे भने तापनि तपाईँहरूलाई त 2/3 नजिकै पुर्याइदिएको छ नि त।
हजुर,
यसर्थ जनताप्रति उत्तरदायी भएर काम गर्नुहोला। यो मत भनेको जनताकै मतको रूपमा मैले चाहिँ लिन्छु।
अब यो निर्वाचनको परिणामलाई हेर्दाखेरि चाहिँ पुरानो दलहरूप्रति जनताको असन्तुष्टिको परिणामस्वरूप हार भोग्नु भएको हो त?
जसरी बुझ्दा नि हुन्छ, असन्तुष्टि, आक्रोश होइन, नयाँप्रतिको आकर्षण, उहाँहरूलाई मत आएको हिसाबले हेर्ने भने त उहाँहरूप्रतिको आकर्षण नै भनेर बुझ्न सकिन्छ नि।
हजुर
यहाँले जुन कोणबाट नि हेर्दा हुन्छ, तर विगतमा हामीले त पटक पटक नि भनेका छौँ, हिजोका दिनमा नि भन्यौँ, हामीले गरेका कामको विषयमा जनतालाई राम्रोसँग बुझाउन सकेनौँ कि जस्तो नि लाग्छ।
हजुर
अलिकति जनता र हामी बिचको सम्पर्क सम्बन्ध अलिक टाढा भयो कि भन्ने नै अनुभूति भएको छ मलाई, र आगामी दिनमा यस्ता कुराहरूलाई करेक्सन गरेर जानुपर्छ भन्ने नै छ। यो चाहिँ अब तपाईँले अब कसरी बुझ्नुहुन्छ भन्ने हो।
हजुर, पछिल्लो समयमा चाहिँ धेरैले आकलन गरेको कुराहरू चाहिँ के छ भने पहिला चाहिँ नेताहरू गठबन्धन गर्ने, दलहरू गठबन्धन गर्ने, यसपाल चाहिँ यसपटक चाहिँ जनताहरूले गठबन्धन गर्यो भन्ने कुराहरू पनि छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
त्यस्तै देखियो नि त। मत अब मैले फरक तरिकाले लिएर फरक हुने होइन नि त। जनताहरूले गठबन्धन गर्नुभयो, राजसभालाई मत हालिदिनु भयो, 2/3 नजिकै राजसभाको चाहिँ मत आएको छ होइन, त्यति जनप्रतिनिधिले जित्नु भएको छ। मैले फरक तर्क राखेर भएन, जनताको अभिमतलाई सम्मान गर्ने, जनताको अभिमतै हाम्रो मत हो भन्ने, मेरो मत हो भन्ने
हजुर, पहिले तपाईँले चाहिँ अब अन्य दलहरूको, अब अन्य नभने तपाईँको आफ्नो पार्टीका हिसाबले चाहिँ होइन उम्मेदवारी लिएर भोट माग्दै गर्नु जानु हुँदाखेरि आज चाहिँ तपाईँ आफै उम्मेदवारी हुँ, म जनताको समस्याको समाधान गर्छु, सदनसम्म पुर्याउँछु सबै। अब मैले 25 वर्षदेखि तपाईँले निकै लामो समयदेखि त्यहाँका समस्यालाई चाहिँ आफ्नो क्षमताले भ्याएसम्म गरिरहेको हामीले चाहिँ सामाजिक सञ्जालमा देखिरहेका छौँ होइन। भोट माग्दै जाँदाखेरि चाहिँ कस्तो अनुभूति गर्नुभएको थियो?
होइन। भोट माग्दा त त्यहाँका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको बहुत आकर्षण थियो होइन, म प्रति, मैले गरेको कामप्रति। उहाँले तपाईँहरू जस्तो उम्मेदवार आउनुभयो, ठिक छ, तपाईँहरूलाई हामी मत हाल्न अहिले मत परिवर्तन गर्छौँ भनेर भन्नुभयो, तर अन्तिममा अन्तै परिवर्तन गर्नुभयो। हिजो लामो समयसम्म फरक अन्य पार्टीका जनप्रतिनिधिहरू हुनुहुन्थ्यो, उहाँहरू बाहिर एकदम चर्चित हुनुहुन्थ्यो, तर जनताका समस्या चाहिँ जीवितै थिए। यसर्थ लामो समय देखेको एउटा चाहिँ विद्यार्थी जीवनदेखि देखेको पात्र क्षेत्रमा आउँदा उहाँहरू खुसी हुनुहुन्थ्यो, उहाँहरू मत हाल्नको लागि आतुर देखिन्थ्यो, तर परिणाम त्यस्तो आएन होइन। तर घर दैलोमा जाँदै गर्दा चाहिँ अरूको भन्दा मप्रति आकर्षण देखिन्थ्यो, तर बाक्सामा जाँदाखेरि भनौँ न गोप्य मतदान गर्दाखेरि उहाँहरूले मतदान गर्नु भएन। फेरि पनि मैले अब चाहिँ आगामी दिनमा मेरा चुनाव सँगसँगै म उम्मेदवारको हिसाबले भएका कमी कमजोरीहरूलाई करेक्सन गर्दै आगामी दिनमा अरूभन्दा प्रिय बनेर सबैभन्दा बढी मत ल्याउने खालको वातावरण बनाउने गरी काम गर्ने सोच छ मेरो।
हजुर, निर्वाचन परिणाम हेर्दाखेरि चाहिँ परम्परागत यो निर्वाचन र परम्परागत दलको शैलीले गर्दाखेरि चाहिँ अब चाहिँ जनताले अस्वीकार गरेको हो भन्ने लाग्छ तपाईँहरूलाई?
जसरी परिभाषित गर्दा नि भयो, यो कुरा तपाईँले पटक पटक सोध्नु भएको छ, यहाँले जसरी बुझ्दा नि भयो। जनताले अब चाहिँ मत परिवर्तन गरे, हामीप्रतिको असन्तुष्टि है, हामीप्रतिको आकर्षण घटेको जसरी बुझ्दा नि भयो, तर अब करेक्सन हुनुपर्छ, हिजोको जस्तो तरिकाले हुँदैन। जनताले चेन्ज चाहेका छन्, जनताले समस्यामा भोगेर बसिरहन चाहेका छैनन्, जनताले तुरुन्त चाहिँ नतिजा चाहन्छन्। तर हामी राजनीति पार्टी त्योप्रति चाहिँ उत्तरदायी बन्यौँ कि बनेनौँ, हिजो चाहिँ हामी जिम्मेवार ठाउँमा जाँदाखेरि राम्रो भूमिका खेल्यौँ कि खेलेनौँ भन्ने आत्मसमीक्षा गर्नुपर्ने आवश्यकता देखिन्छ।
हजुर, तपाईँको विचारमा चाहिँ अब तपाईँको पार्टीले चाहिँ नेतृत्व परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ?
नेतृत्वको कारणले यो मत आएको या चाहिँ मेरो नेतृत्व कमजोर भएको कारणले गर्दा यो मत आएको भन्ने मलाई लाग्दैन। मेरो नेतृत्वको कारणले गर्दा समयमा निर्वाचन भएको छ। जुन दिन जेनजी विद्रोह भयो त्यस पछाडि जब चुनावको वातावरण सुरुवात भयो नि, चुनाव गराउने खालको स्थिति हुँदै गर्दा विभिन्न पार्टीहरूको विभिन्न धारणा आउँदै गर्दा निर्धारित समयमा निर्वाचन गर्नुपर्छ भन्ने नेतृत्व हो।
हजुर,
कुनै नेतृत्व कुनै बेला आफूले हार्दैछु भन्ने थाहा पाउँदा पाउँदै पनि मुलुकले जित्छ, मुलुकका समस्या समाधान हुन्छ भने आफू हार्नको लागि तयार हुनुपर्छ।
नेतृत्व परिवर्तन भएन भने त पुरानै सोच, पुरानै विचार होइन, युवाहरू आउन पाउने भएन। अनि त्यस कारणले गर्दा पनि अब युवाहरूमा चाहिँ अलिकति आत्मसन्तुष्टि नभएको चाहिँ महसुस गर्नुहुन्न?
म पुस्तान्तरणको विपक्षी होइन, तर तपाईँ अहिले हाम्रो पार्टीका श्रद्धेय संयोजक प्रचण्डप्रति त्यस्तो छ र तपाईँ भन्नुहोस् त के कुरामा चाहिँ प्रचण्डमा नपुगे जस्तो
तपाईँले छैन भन्नु होला नि, तर आम नागरिकमा चाहिँ परिवर्तन होस् भन्ने चाहन्छ, युवाहरूले हामीलाई पनि जिम्मेवारी दिए हुन्छ, पुस्तान्तर हुनुपर्छ भन्ने कुरा अब जेनजीको आन्दोलनबाट पनि हामी बुझ्न सक्छौँ नि होइन। एउटै अब अहिले हेर्दै गर्दाखेरि नयाँ अनुहार हेर्न चाहेका छन् क्या।
होइन। हामीले नि भनेका थियौँ, हामीले हिजोको दिनमा हामीले चाहिँ प्रचण्ड आफै छोड्न खोज्नु भएको थियो। प्रचण्डले चाहिँ एउटा लिडरसिपको विकास गरेर यो चाहिँ नेतृत्व हस्तान्तरणको विषयमा उहाँ आफै तयार हुनुहुन्थ्यो। तर बहुसङ्ख्यक पार्टीभित्रका र पार्टी बाहिरका मान्छे जो शुभचिन्तक समर्थकहरू हुनुहुन्छ, प्रचण्ड नै चाहनुहुन्छ त। म तपाईँलाई भन्न चाहन्छु, तपाईँ त यहाँ पत्रकार मात्रै होइन नि त, यो समाजको सचेत नागरिक पनि हो नि त। ल त पुस्तान्तरणको कुरा गर्दै गर्दा त्यो यो अहिले रहेको नेतृत्वमा के कमी कमजोरी देखिन्छ र?
कमी कमजोरी नभएको भए आज यो अवस्था आउँथ्यो र तपाईँ आफै हेर्नु 2064 सालदेखि होइन अहिलेसम्मको राजनीतिक परिवर्तनमा हलचलमा होइन तपाईँले उतार चढाव हेर्नुहोस् त, तपाईँहरूको अवस्था कहाँ आइपुगेको छ त?
होइन, त्यो तपाईँले अघि पनि भने, एउटा नेतृत्वले, एउटा पार्टीको नेताले कुनै बेला देश बचाउनको लागि, देशको जल्दो बल्दो समस्या समाधान गर्नको लागि कुनै बेला आफू पछाडि परिन्छ भन्ने थाहा पाउँदा पाउँदै पनि त्यो निर्णय हुन तयार भएको नेतृत्व हो। तपाईँ त दूरदर्शी नेतृत्व रहेछ। हाम्रो पार्टी संयोजक त तपाईँले भन्नुपर्छ नि। प्रचण्डले भन्नु रोस्टमबाट भन्नुभएको थियो, यो जेनजी विद्रोहभन्दा अगाडि त्यति बेर लगभग 2/3 सरकार थियो नि, त्यति बेर प्रचण्डले के भन्नुभएको थियो यहाँले सुन्नुभएको होला नि, कुनै जनताका समस्याप्रति तपाईँ उत्तरदायी हुनु भएन भने, जनताले उठाएका विषयलाई तपाईँले सम्बोधन गर्नु भएन भने कुनै दिन यस्तो दिन आउनेछ जुन दिन तपाईँ भाग्न नि भ्याउनुहुन्न भनेर त सम्बोधन गर्नुभएको थियो।
के आधार छ हामीले भन्नुपर्ने चाहिँ?
ती पार्टीहरूलाई
सम्बोधन त रोस्टमा बसेर गरिरहने अवस्था रह्यो, गरिरह्यो होइन, भाषणमा मिठा चिल्ला कुरा गर्ने त भइ नै रह्यो। अब अहिलेका पुरानो ठुलो शीर्ष दलहरू भन्नेहरू चाहिँ अब कुरा चाहिँ ठुला गर्ने होइन, व्यवहारमा लागू नगर्ने भनेर जनता चाहिँ एकदमै आक्रोशित भयो। त्यो अनुसारले गर्दाखेरि अहिलेको निर्वाचनले चाहिँ यो परिणाम दियो भन्ने कुराहरू पनि छ नि। यो त हामी सबैले आत्मसमीक्षा गर्नुपर्ने होइन र?
होइन, पार्टीमा त अब यो अहिलेको प्राप्त नतिजा, पार्टीलाई आएको मत, जनप्रतिनिधिलाई आएको मत, हाम्रा राम्रा पक्ष नराम्रा पक्षको विषयमा पार्टीको केन्द्रीय कमिटीमा छलफल हुन्छ। तपाईँसँग यही संवादमा म लिडरसिप परिवर्तनको कुरा त अहिले म भन्न सक्दिनँ नि त। हाम्रो लिडरसिपको विषयमा, हाम्रो लिडरसिपले खेलेको भूमिकाको विषयमा तपाईँ सँगसँगै हामी नि जानकार छौँ नि त।
राम्रो काम गर्नेलाई त अब सम्मानै गर्छौँ नि जनताले होइन।
यो देश त्यस्तो, यो देश
राम्रो काम गर्ने मान्छेलाई चाहिँ अब राम्रो ठाउँ पाउँदैन। यदि तपाईँको पार्टीले राम्रो काम गर्नुभएको भए आज यसरी चाहिँ बिचबिचमा होइन उतार चढाव भोग्नु पर्दैन थियो होला नि त।
जनताले त्यो स्तरबाट मत हाले जस्तो लाग्छ। यहाँलाई म प्रश्न गर्न चाहन्छु, भरतपुर हेर्नुहोस् न, नराम्रो काम गरेको कारणले गर्दा रेणु दाहालले हार्या हो।
अब यो जनता नै सब हजुर, त्यो त एक दुईटा उदाहरण होला होइन।
प्रचण्डले अर्को कुरा हेर्नुहोस् न, प्रचण्डले भुटानी शरणार्थी काण्ड लगायतका विभिन्न काण्डमा जोडिएका मान्छेलाई कारवाही गर्दा गर्दै त सरकार ढलेको होइन र?
हजुर,
नराम्रो काम गरेको कारणले ढलेको हो र? राम्रा काम गर्नेलाई साथ दिनु पर्यो नि। काठमाडौँमा लोड सेडिङ 18 घन्टा हुन्थ्यो, लोड सेडिङको अन्त्य गर्ने पार्टी हाम्रो पार्टी होइन। काठमाडौँमा किन जनताले साथ दिँदैनन् त?
त्यसर्थ म तपाईँलाई भन्न चाहन्छु, पार्टी र पार्टीको नेतृत्वले खेलेको भूमिकालाई नजिकबाट जनताले मूल्याङ्कन गर्ने भए भरतपुरबाट रेणु दाहाल हार्नु पर्दैन थियो। यसर्थ अहिले जुन किसिमको नतिजा आएको छ, सबै यी अहिले जितेका जो नेता हुनुहुन्छ, जनप्रतिनिधिहरू हुनुहुन्छ, हिजो उहाँहरू चाहिँ राम्रो समाजमा राम्रो काम गरेको कारणले चुनाव जितेको भनेर त्यसरी परिभाषित नै गर्न हुँदैन। अब उहाँहरूको त्यो दिन सुरु भएको छ नि त, जनताप्रति हो। विगतको दिनमा हामीले कमी कमजोरी गऱ्यौँ, हामीले जनताले अपेक्षा गरे अनुसार काम गर्न सकेनौँ, त्यसको सजाय सबै राजनीतिक पार्टीले पाएका छन्। तर अहिले प्राप्त जुन किसिमको चाहिँ जनमत राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको छ, भोलिका दिनमा त उहाँहरूलाई पनि जनताले यही किसिमको प्रश्न गर्ने हो। म त के भन्छु भने अब आरोप प्रत्यारोप लाएर होइन, आगामी दिनमा तपाईँको चाहिँ जनताप्रति उत्तरदायी भएर काम गरौँ। जनताले नै अलिकति जनताको लागि समाजको लागि काम गर्ने मान्छेको विषयमा चाहिँ अलिक सचेत हुनुपर्थ्यो। अलिकति प्रतिस्रोतको चाहिँ अभिमत भयो कि जस्तो पनि लाग्छ कि। रेणु दाहाल हारेको हेर्नुहोस् त, भरतपुर हेर्नुहोस् न, हिजो रेणु दाहाल जानु अगाडिको भरतपुर र अहिलेको भरतपुर हेर्नुहोस् त।
अब विगतमा पारिवारिक कुराले गर्दा पनि रेणु दाहाललाई असर पुगेको छ पनि भन्ने कुरा छ नि त।
पारिवारिक कारणले कसरी असर, जुन परिवार जनताको मुक्तिको लडाइँको लागि आफ्नो पढाइ भएन भनेन, आफ्नो परिवार भनेन, आफ्नो सम्पत्ति भनेन, आफ्नो पढाइ भनेन, त्यो परिवार
परिवारको नै हाबी धेरै भयो भन्ने कुरा भयो होइन। राजनीतिक अब मन्त्री हुँदा पनि संसदमा पुग्दा पनि आफ्नै परिवारलाई हाबी गरायो भन्ने कुराहरू पनि छ त।
त्यो भोलिका दिनमा यहाँले अरूतिर पनि देख्नुहुन्छ, तर त्यस्तो छैन। हिजो राजनीति योगदानको हिसाबले भूमिका पाएको कुरा हो नि, सबैले भूमिका पाएको छ र त्यसलाई त तपाईँको विभिन्न
परिवार बाहेक अरू पनि हुन सक्थ्यो होला नि त, अरूले पनि त्यत्तिकै योगदान गर्नुभएको होला नि त। त्यत्रो जनयुद्धको टाइममा त होइन, अब जस्तै 17,000 व्यक्तिको त ज्यान गएको थियो नि त त्यहाँ।
होइन। यहाँलाई म एउटा कुरा भनौँ, मेरो पारिवारिक सम्बन्ध कोहीसँग छैन, तर मैले यहाँको उम्मेदवार बन्नको लागि मैले कसैसँग केही गर्नु परेन, पार्टीले निर्णय गर्यो।
हुन्छ, तपाईँ त उदाहरणै बन्नुभयो होला नि त।
म मात्रै हेर्न, देशैभरि हेर्नु न, हाम्रो पार्टीका उम्मेदवारहरू त युवा, अधिकांश युवा उम्मेदवारहरू हुनुहुन्छ। त्यसर्थ परिवारसँग जोडेर परिवारले खाएको कुरा, परिवारले लाएको कुरा या चाहिँ परिवारको प्रचण्डको भूमिका चाहिँ यो समाजको लागि कम भएको कारणले गर्दा रेणु दाहालले हार्नुपर्ने हो। प्रचण्डको कमै छ त। यहाँ अहिले देखेका राजनीतिक पार्टी र जो अहिले चाहिँ सबभन्दा ठुलो दल बनेको छ, त्यही दलको नेतालाई थुन्दा प्रतिस्रोतको राजनीति गर्न हुँदैन भन्ने व्यक्ति होइन प्रचण्ड। प्रचण्डलाई सबैतिरबाट आक्रमण गरेर प्रचण्डको कारणले रेणु दाहाल हार्ने हो र प्रचण्डको भूमिकाका कारणले त धेरै मान्छेहरूले जित्नु पर्थ्यो, रेणु दाहालले हार्ने कुरा जनताले बुझ्नु भएन, जनताले बुझ्नु भएन, तपाईँहरूले पनि त्यही किसिमको समाचार सम्प्रेषण गरिदिनु भएन।
खै जितेन त परिणाम न। हजुर हजुर, त्यस्तो नकारात्मक समाचार हामीले सम्प्रेषण गरेका छैनौँ होइन, किनभने अब जनताको मतले चाहिँ यो देखायो कि होइन पुराना दलप्रति असाध्यै नै असन्तुष्टि रहेछ भन्ने कुरा त घाम झैँ छर्लङ्ग भइसकेको छ नि होइन, स्वीकारेका छन्।
होइन, त्यो कुरा त हामी स्वीकारेर तपाईँको संवादमा
अब सुध्रिनु पर्ने अवस्था आएको छ। खैर केही छैन, अब आउने प्रदेश खारेज गर्नुपर्ने ठुला हल्ला चलिरहेका छन् होइन। यो अब यो नतिजा परिणाम आइसकेपछि चाहिँ प्रदेश चाहिँ खारेज गर्नुपर्छ भन्ने कुराहरू छ, यसमा तपाईँको के मत छ?
होइन, प्रदेश खारेज होइन, प्रदेश भित्रका भनौँ न समस्याहरू जस्तै त्यहाँ नि यो चाहिँ जनताप्रति उत्तर सेवा सुविधाको हिसाबले जनताप्रति उत्तरदायी भएन भन्ने छ र अर्को कुरा अलिक खर्च बढ्यो भन्ने छ जनतालाई नि। जनतालाई प्रदेश सङ्घीयताको विरोधी जनता होइन क्या, सङ्घीयताका नाममा नेताहरूको व्यक्तिगत प्रविधि भनौँ न, नेताहरूको चाहिँ तडक भडकले गर्दा जनतामा आक्रोश बढेको हो। यसलाई चाहिँ अत्यन्त मितव्ययी भनेर त्यहाँ भएका समस्या समाधान गरेर होइन जनताप्रति उत्तरदायी प्रदेशलाई बनाउने, जनताको घरमा सेवा जाने कुरा जनताले विरोध गर्छन् र जनताको कुरा हिजो लामो आन्दोलन सङ्घर्षबाट ल्याएको राजनीति उपलब्धिलाई नयाँ भन्ने नाममा या अहिलेको अभिमत भन्ने नाममा चाहिँ कुनै पनि पार्टीले खारेजीको भन्दा नि यसलाई चाहिँ रूपान्तरणतिर लानुपर्छ जस्तो लाग्छ।
यो खारेजी भए पनि सबैभन्दा बढी घाटा कसलाई हुन्छ?
जनतालाई हुन्छ।
हजुर, संविधान संशोधनको कुरा पनि जोडतोडका साथ आइरहेको छ। के छ हाम्रो संविधान संशोधन गर्नै पर्ने अवस्था छ?
होइन, शासकीय स्वरूपको सन्दर्भमा अलिकति अब चाहिँ हामी कार्यकारी प्रधानमन्त्री या कार्यकारी राष्ट्रपतिको कुरा हामीले त 2072 सालमै हामीले चाहिँ आफ्नो गम्भीर असहमतिका साथ यो संविधान यतिको संविधान नबढ्ने भएको कारणले गर्दा हामीले हाम्रा मुद्दाहरू बरु चाहिँ हामी चाहिँ त्यहाँ दर्ज गर्छौँ।
तर संविधान बन्ने कुरा रोक्दैनौँ भनेर हामी तयार भएको कारणले गर्दा संविधान संशोधनको लागि त हाम्रो पार्टी तयार हुन्छ।
हजुर, यो चुनाव प्रचार प्रसारको क्रममा चाहिँ अब निर्वाचन आयोगले पनि 33 लाखसम्म चाहिँ खर्च गर्न पाउने भन्ने कुराहरू पनि आयो होइन, अब राम्रै खर्च पनि भयो होला, यसलाई चाहिँ तपाईँले कसरी लिनुभयो?
होइन, खर्च अलिकति अलिकति अब खर्च गर्नै पर्ने कुरा नि अलिअलि हुन्छ, जस्तै प्रचार प्रसारको सन्दर्भमा ब्यानरहरू होइन, पोस्टर पम्पलेट, घोषणापत्र, प्रतिबद्धता पत्र होइन, अनि तपाईँको सवारी साधन, यी खाजा खाना, यी जो चाहिँ परिचालित हुन्छ नि, जो चाहिँ निर्वाचनको लागि परिचालनमा हामीलाई खर्च गर्नुपर्ने कुरा त गर्नै पर्यो नि, तर धेरै खर्च गर्नु पर्दैन।
हजुर
जनता अहिले सचेत हुनुहुन्छ, हिजोको जस्तो समय सन्दर्भ छैन। तर पनि म के भन्छु भने यो चुनावमा अलिकति चाहिँ जुन किसिमका प्रश्नहरू उठ्थे, जुन किसिमका प्रश्नहरू गरिन्थ्यो, त्यो रूपमा चाहिँ जनता मैले भेटेको छुइनँ। जनता नै अलिकति करेक्सन हुनुपर्छ। हामी पाँचौँ वर्षसम्म भनौँ न, पाँच वर्ष पुग्नु केही अगाडिसम्म चाहिँ हामी प्रश्न गर्छौँ, तर त्यही पार्टी, त्यही नेतृत्व, त्यही स्वभाव, त्यही शैलीलाई साथ दिइरहेका छौँ। कसले यो समाजको लागि राम्रोसँग भूमिका खेलो भन्ने कुरा जनताले बुझेर त्यो अनुसारको मतदान गरेको म पाउँदिनँ। मैले अहिले नै विभिन्न पात्र र पात्रको विषयमा यहाँलाई जानकारी गराइसकेँ। यसर्थ अलिकति नेता नि सुध्रिनुपर्छ, नेता सँगसँगै जनता मतदाता पनि केही हदसम्म अलिकति सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ। यो समाज रूपान्तरण गर्नको लागि सर्वप्रथम त मतदाताहरू नै अलिकति सचेत हुने, सँगसँगै मतदाता सचेत भइसकेपछि त हेर्नुहोस् त जनताको जनविद्रोहलाई कसले रोक्न सक्दो रहेछ र? देशको प्रधानमन्त्री हेली चढेर जनताको डरले भाग्नु पर्यो भनेपछि जनता सही ठाउँमा हुँदै गर्दा त नेता त्यत्तिकै ठिक ठाउँमा आउँदा रहेछन् नि, होइन र?
हजुर, जनता त आफ्नो ठाउँमा छ होइन। अब तपाईँले भन्नुभयो नेता जसरी भए पनि सुध्रिनुपर्छ, अब स्थानीय तहको निर्वाचन पनि हुँदैछ होइन, तर सुध्रेला जस्तो लाग्छ तपाईँलाई? अस्तिको जेनजीको आन्दोलनपछि जुन घटना भयो होइन, अब त्यस दृश्य पश्चात पनि अब यहाँ महाधिवेशनहरू पनि भयो, सुध्रिएको देख्नुभयो, त्यत्रा घटना भएर पनि अलिकति चेतना आएको जस्तो त मलाई लाग्दैन।
तपाईँ अब कसलाई बिग्रेको भन्नुहुन्छ? तपाईँसँग म भेटघाट भएको, चिनजान भएकै 15 वर्ष लगभग भयो होला होइन?
हजुर,
कुनै दिन तपाईँले मलाई भन्नुभयो तपाईँ यहाँनिर बिग्रिनु भयो, यो करेक्सन गर्नु पर्यो भनेर कहिले भन्नुभयो?
तपाईँ बिग्रिनु भएको छैन होला, तपाईँ होइन, तपाईँ उदाहरणको लागि नाम किन लिइरहनु?
होइन? म जस्तै त हो नि, मेरो पार्टी भने म त सामान्य मान्छे हो नि त।
हजुर,
म सामान्य मान्छेमा करेक्सनको लागि म तपाईँलाई एउटा सन्दर्भ जोड्न मन लाग्यो, म जोडौँ।
हुन्छ, मजाले।
खगेन्द्र सङ्ग्रौला तपाईँको चाहिँ कम्युनिस्ट पार्टीको चाहिँ भनौँ न एउटा चाहिँ समाजको एउटा सचेत कम्युनिस्ट आफूलाई को रूपमा लिनुहुन्छ होइन, समालोचकको रूपमा, आलोचकको रूपमा लिनुहुन्छ। तर चुनावको बेला उहाँ काङ्ग्रेसको प्रवक्ता बन्नुहुन्छ होइन, मतलब कम्युनिस्टहरू बिग्रे भनेर उहाँले आलोचना गर्नुहुन्छ। तर निर्वाचन आएपछि या चाहिँ कम्युनिस्टका क्याडर्सहरूलाई यसरी चाहिँ समाजलाई अगाडि लाने, यसरी रूपान्तरण गर्ने भनेर कहिले सुझाव दिनुभयो हुन्न। पटक पटक कम्युनिस्टको एउटा क्यान्डिडेटले भेट्न खोज्दाखेरि उहाँ काङ्ग्रेसको प्रवक्ताको रूपमा चाहिँ तपाईँको चुनावी प्रचार प्रसारमा लाग्नुहुन्छ भने यी समाजबाट उठेका प्रश्नलाई कसरी बुझ्ने होइन, विभिन्न व्यक्तिहरूले उठाएका कुराहरूलाई कसरी बुझ्ने भन्ने पनि त छ नि।
हजुर
यसर्थ म के भन्छु भने तपाईँले दिने विचार पार्टीभन्दा माथि उठेर एउटा रूपान्तरणको लागि होइन, समाज रूपान्तरणको लागि एउटा भनौँ न एउटा नेतृत्व, कुशल नेतृत्व बन्नको लागि सुझाव दिने व्यक्ति आफै चाहिँ कुशल, आफै चरित्रवान हुनुपर्छ भन्ने मलाई लाग्छ नि त।
हजुर,
जुन समय चाहिँ उहाँले निर्णय गर्नुपर्ने हो, जुन समय उहाँले भूमिका खेल्नुपर्ने हो, उहाँको भूमिकामाथि नै प्रश्न छ त। यसर्थ यो चाहिँ प्रश्नको लागि प्रश्न होइन होइन। रूपान्तरण त तपाईँले भने जस्तो, यहाँले भने जस्तो, अघि नै भने जस्तो ममा समस्या नहोला, समाजमा समस्या छ। त्यो समाजको
नेतृत्वमै समस्या छ यहाँ, मजाले देख्न सकिन्छ, नेतृत्वमै समस्या छ के? तपाईँले यो होइन त्यो होइन भनिराख्नै पर्दैन होइन, तपाईँ एउटा कार्यकर्ता होला त।
म त नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट तपाईँलाई फेरि पनि भन्छु, म त्यस्तो घमण्ड गर्ने व्यक्ति नै होइन, त्यस्तो क्याडर सदस्य नै होइन। म मेरो पार्टीमा देखियो अहिलेको अभिमतलाई एकदम गम्भीर रूपमा लिएका छौँ। आगामी दिनमा मेरो पार्टीको श्रद्धेय संयोजक प्रचण्डले नै भन्नुभएको छ, सार्वजनिक रोस्टमबाट भन्नुभएको छ, हामीले विगतमा गरेका कमी कमजोरीहरू करेक्सन गरेर जनताप्रति उत्तरदायी हुन्छौँ भनेका छौँ। सँगसँगै म त्यो क्याडर्स हो। म आगामी दिनमा हामीबाट भएका, हामीसँग जनताले अपेक्षा गरेर हामीले पुरा नगरेका कुरा, हामी समाजप्रति उत्तरदायी बन्नुपर्ने कुरामा अझ करेक्सन भएर, अझ सचेत भएर, अझ जनतासँग नजिक भएर, जनता र हाम्रो जीवनशैली फरक नबनाइकन, नेता भनेको मलाई त नेता नि नबन्नुहोस् भनेको छु, मलाई त एउटा सेवकको रूपमा, मलाई खुसीको क्षणमा नि नबोलाउनुहोस् भनेको छु, दुःखमा मलाई बोलाउनुहोस्, सुखको क्षणमा परिवारसँग रमाउनुहोस् भनेको छु। यसर्थ हामीबाट भएका कमी कमजोरीहरू अझ नपुगेका होलान्, हामीले गर्ने सेवा जनताप्रति उत्तरदायी हुने कुरामा हाम्रो कमी कमजोरी होला। आगामी दिनमा यी कमी कमजोरीहरू करेक्सन गरेर तपाईँले प्रशंसा गर्ने खालको पार्टी निर्माणको लागि म पार्टीमा सुझाव, म आफै त रहिहाल्छु, सँगसँगै मेरो पार्टीमा नि त्यस्तो देखियो भने करेक्सन गरेर जनताले रुचाउने खालको पार्टी बनाउने अभियानमा।
तयार रहनेछौँ है। हामी पनि छिट्टै हेर्न पाइयोस् होइन। यति नौनी घिउ जस्तै मन भएका युवा नेता हुनुहुन्छ, आगामी दिनमा हामीले निर्वाचित भएका देख्न पाइयोस्। र चुनावमा भोट माग्ने कुरामा चाहिँ मलाई एउटा अचम्मको कुरा यसपटक चाहिँ जस्तै महावीर पुनले अब भोट माग्दै गर्दा इच्छा लागे दिनुहोस्, इच्छा लागे नदिनुहोस्, सुदन गुरुङले अनि इलाममा चाहिँ हाम्रो सुवाङ नेवाङज्यूले चाहिँ तपाईँलाई इच्छा लागे दिनुहोस्, इच्छा लागे नदिनुहोस् भनेर भोट माग्दै पनि गरेको हामीले देख्यौँ र उहाँहरू अन्ततोगतो निर्वाचित हुनुभयो होइन। कतिपय अब उम्मेदवारहरूले चाहिँ मलाई नै दिनुहोस् भन्ने कुराहरू पनि धेरैले भनौँ न, कतिपय न धेरैले मलाई दिनुहोस्, मलाई जिताउनुहोस् भन्ने कुराहरू हुन्छ। यी यस्ता किसिमले मत माग्दा पनि जितिने रहेछन्, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
होइन, अबको निर्वाचन भनेको त तपाईँले भने जस्तो उहाँहरूले त त्यो अलिअलि नाटक पनि हो, कति उम्मेदवारहरूको नाटक पनि छ होइन।
नाटक भए त कसरी जित्नुहुन्छ उहाँ?
बाहिर बाहिर सुन्नु न, सार्वजनिक रूपमा तपाईँको चाहिँ नाच्ने गाउने जसलाई दिने हुन्छ भन्ने, तर घर घर पुग्ने होइन, मलाई नै दिनुपर्छ भन्ने र प्रष्ट उम्मेदवार भइसकेपछि त तपाईँको चाहिँ उम्मेदवारले सकेसम्म मलाई मत दिनुहोस् है भन्ने हो, मलाई विश्वास गर्नुहोस्, मैले गरेको काम थाहा छैन भने मैले प्रचार सामग्री बनाउने भनेको त इन्द्र भूषालको बारेमा थाहा जनताले नपाउन सक्नुहुन्छ, मैले हिजो खेलेको भूमिकाको विषयमा त्यो जानकारी दिनको लागि मैले प्रचार सामग्री प्रतिबद्धता पत्र पेश गर्ने हो नि, जनतालाई दिने हो नि त होइन। त्यो भएकोले गर्दा सकेसम्म आफू जितौँ भन्ने खालको कुरा त भइहाल्छ। तर तपाईँले भने जस्तो एउटा कुरा चाहिँ अबको चुनावमा चाहिँ त्यसरी अरूको विषयमा होइन, तपाईँ र म उम्मेदवार भयौँ भने रोजिनाजी र म चाहिँ उम्मेदवार छौँ होइन, तपाईँको चाहिँ हामी दुईजना मध्ये जो मनपर्छ तपाईँहरूले चाहिँ उसलाई मत दिनुहोस्
त्यस्तो भयो भने जनताले पनि मन जित्ने रहेछ नि, जनताको पनि मन जित्ने रहेछ नि त।
हो। एउटै स्टेजमा बसेर विभिन्न सन्दर्भमा विभिन्न समाजमा अहिले तपाईँले उल्लेख गरे जस्तै विभिन्न ठाउँमा जाँदा हामी छुट्टा छुट्टै कार्यक्रम गर्ने दिन नि नआओस् जस्तो लाग्छ।
हजुर।
आगामी दिनमा त हामी घर दैलो नि अहिले जनताले त्यति रुचाएको पाएको छैन, जनता घरबाट त्यति बाहिर निस्केको मेरोमा मात्रै होइन, सबै उम्मेदवार जाँदै गर्दा जनता घर दैलोमा बाहिर निस्केको मैले पाएको छुइनँ। अर्को चुनावसम्म आउँदा त प्रविधिको प्रयोग गरेर सामाजिक सञ्जाल मार्फत हामीले चाहिँ सम्बोधन गर्ने, जनताले त्यो कुरालाई हेरेर मतदान दिने आउँछ। सँगसँगै त्यस्तो दिन आएन भने नि हामी विभिन्न पार्टीका उम्मेदवारहरू एक ठाउँ बस्छौँ, बरु चाहिँ कुनै भनौँ न साझा संस्थाले चाहिँ एउटा निर्वाचनको कार्यक्रम बनाउने, त्यहाँ गएर आफ्ना धारणा राख्ने, आफ्ना कुराहरू राख्ने, जनतालाई मोटिभेट गर्ने। मैले मेरो मत किन माग्नु पर्यो, तपाईँले तपाईँको मत किन माग्नु पर्यो, म पनि उम्मेदवार छु, उहाँ पनि हुनुहुन्छ, हामी मध्येबाट तपाईँ जो प्रति विश्वास छ उहाँलाई मत दिनुहोस् भन्दा भइहाल्छ नि होइन।
हजुर, अन्तिममा अब तपाईँलाई हामीले चाहिँ सक्रिय राजनीतिमा फर्केका देख्न सक्छौँ कि अथवा अन्य भूमिकामा हामीले देख्न सक्छौँ?
इन्द्र भूषाल जुन दिन मत परिणाम सार्वजनिक भयो त्यो दिन भोलिपल्टै विश्व महिला श्रमिक दिवसको दिन म महिला दिदीबहिनीहरूसँग शुभकामना आदान प्रदान गरेर मैले काठमाडौँ क्षेत्र नम्बर 4 मा म सक्रियता बढाइसकेँ।
हजुर,
म नियमित भेटघाटमा छु। अहिले तपाईँसँग आउँदै गर्दा नि म बुद्धिजीवी आदरणीय गुरुहरूले मलाई तपाईँको यहाँ आउँदै गर्दा फोन गर्नुभएको थियो, अहिले गएर म भेटघाट गर्छु। तपाईँले मेरो भूमिका आगामी दिनमा अलिकति अझ सक्रिय रूपमा जनताले विश्वास गर्ने गरी जनताका जनजीविका, राष्ट्रियताका सवाल सँगसँगै एउटा जनप्रतिनिधिको भनौँ न प्रतिनिधि सभाको उम्मेदवारको हिसाबले मलाई त 5 वर्षसम्म त पार्टीले त्यहाँ पठाएको हो नि त, तिमी चाहिँ त्यो क्षेत्रको उम्मेदवार हो भनेर पठाएको, जित्नुहोस्।
अझ सक्रिय रूपमा, चाहे हार्नुहोस् चाहे जित्नुहोस् होइन,
म 5 वर्षसम्म, भोलि 5 वर्षपछि मभन्दा सक्रिय रूपमा मेरो पार्टीको कुनै साथीले चाहिँ काम गर्नुभयो भने त्यो साथी उम्मेदवार बन्नु होला, तर 5 वर्षसम्म त म जितेको उम्मेदवारभन्दा सक्रिय भएर तपाईँले होला सदनमा देख्न नसक्नुहोला, रोस्टरमा देख्न नसक्नुहोला, तर जनतालाई समस्या परेको बेला, खरे डुबान भएको बेला, त्यहाँ दुर्गन्धित ढल भएको ठाउँमा र विभिन्न खानेपानीदेखि लिएर काठमाडौँ क्षेत्र नम्बर 4 का आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीले भोगिरहेका समस्यामा इन्द्र भूषाललाई हिजोको दिनमा भन्दा बेसी देख्नुहुन्छ।
ह्यान्डओभर गर्दै। हजुर, यो निर्वाचनको परिणामलाई लोकतन्त्रका लागि चेतावनी मान्ने कि नयाँ अवसरको रूपमा हेर्ने हो त?
यसलाई चेतावनी होइन, यसलाई चाहिँ जनताको अभिमतलाई चाहिँ अवसरको प्राप्त, जसले बढी मत लियो, जसले जित्यो उसले चाहिँ एउटा चाहिँ अवसरको रूपमा जनताका समस्या समाधान गर्ने ठाउँमा उहाँहरूलाई पुर्याइएको छ होइन। उहाँहरूले अवसरकै रूपमा हेरेर ती समस्या समाधान गर्नको लागि पहल गर्नुपर्छ र हार्ने उम्मेदवारहरूले त्यसलाई साथ दिनुपर्छ।
हजुर, धन्यवाद। तपाईँको महत्त्वपूर्ण भनाइ र महत्त्वपूर्ण समयको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई नि मलाई यो निर्वाचन पश्चात तपाईँको महत्त्वपूर्ण टेलिभिजनमा ल्याएर मेरा हिजोका निर्वाचनसँग जोडिएका विभिन्न सन्दर्भ, मतदातासँग जोडिएका विभिन्न सन्दर्भ संवाद यहाँ तपाईँ मार्फत फेरि पनि मेरा आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीलाई पुर्याउने अवसर दिनुभयो। तपाईँ लगायत सम्पूर्ण तपाईँको यो टेलिभिजन परिवारलाई मेरो तर्फबाट, मेरो पार्टी नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद। हजुर, आदरणीय दर्शक महानुभावहरू, आज विशेष गरेर चुनावको वरिपरि रहेर हामीले बहस अनि छलफल गरिसकेका छौँ। आगामी दिनमा क्षेत्र नम्बर 4 मा इन्द्र भूषालको एकदमै सक्रिय रूपमा तपाईँले सहभागिता पाउनुहुनेछ भनेर उहाँले उद्घोष गरिसक्नु भएको छ। 5 वर्षसम्म तपाईँको साथमा रहने कुरा पनि उहाँले जानकारी गराइसक्नु भएको छ। हामी पनि यही आशा राख्दै आजको यस समयमा तपाईँले टेलिभिजन हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम सञ्चालिका म रोजिना लामा आज्ञा चाहन्छु। नमस्कार।